सिलगढी सेवक पुलिसले दिएको जानकारी अनुसार आज बिहान 10:30 बजी एकजना अज्ञात महिलाले बाघपुलबाट सोझै टिस्टा नदीमा हाम फालेर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। घटनाबारे सूचना पाउने बित्तिकै सेवक पुलिसको टोली उद्धार दल लिएर घटनास्थलमा पुगेको थियो। केही समय खोज तलास गरेपछि महिलाको शव बाघपुलदेखि केही तल टिस्टा नदीमा उद्धार गरिएको हो। शव उद्धार भएपछि उक्त महिलाको शव सोही बाघपुलबाट डोरीको सहायताले पुनः बाघपुलमै ल्याइएको थियो। लगभग 40 वर्षीय उक्त महिला कहाँको हो त्यसबारे यो समाचार लेखुन्जेल थाहा पाउन सकिएको थिएन भने पुलिसले शवलाई आफ्नो कब्जामा लिई परिवार पक्षको टुङ्गो लाउने दिशामा जाँच कार्यालय अघि बढाइरहेको जानकारी पाइएको छ। अब हाम्रो कालेबुङ मोटर स्ट्यान्डलाई पनि पेल्नै पर्ने भएछ। हजुर, आज मङ्गलबारको बेमौसमी झरीले यस्तै सङ्केत दिएको छ। आज बिहानदेखि परेको बेमौसमी झरीको कारण मोटर स्ट्यान्डको बक्सस्थलमा जुन खाल्डा खुल्डी परेका छन् ती तलाउ बनेर आफ्नो उपस्थिति देखाइरहेका थिए। गाडीका चक्काहरू झ्वाम्म पसेर निस्केको, जमिनको पानी छरपष्ट बनेको, मानिसहरूका पदचाप ती तलाउहरूदेखि बाँच्दै हिँडेको इत्यादि दृश्यहरूले अब हाम्रो कालेबुङको मोटर स्ट्यान्डलाई पेल्नै पर्ने भएछ भन्ने प्रशस्त दृष्टान्तहरू पाइएका छन्। यसै त अरू सुक्खा दिनमा पनि ती खाल्डा खुल्डीहरू यथावत नै थिए अनि छन्, तर सायद सुक्खा दिनमा त्यति नोटिस हुँदैन थियो जस्तो लाग्छ। तर जब पानी पर्छ अनि ती खाल्डा खुल्डीहरूमा पानी भरिन्छ तब यस्तो लाग्छ माथिका मिज्जू होटल, हिमालयन ट्राभल एजेन्सी लगायत चालक महासङ्घका कार्यालयहरू समेत सबै मोटर स्ट्यान्डको बक्स स्थलमै आएर समाहित हुन्छन्, किनभने ती सबै बिम्ब नै त हुन् जो मोटर स्ट्यान्डको बक्स स्थलका खाल्डाहरूमा जमिएका मैला पानीमा पनि प्रतिबिम्बित भइरहेका आज देखिए। अब यी प्रतिबिम्बित भग्न छायाहरू कालेबुङ नगरपालिकाको आँखामा पर्छ कि पर्दैन त्यो अर्को झरीसम्मका लागि प्रतीक्षित विषय बनेको छ। कालेबुङ कृषक कल्याण सङ्गठनले पहाडमा पाइने सिरी गाईलाई लिएर 3 दिवसीय महोत्सव आयोजित गर्ने तयारी गरिरहेको छ। विशेष गरी देशको जैव विविधता अन्तर्गत सिरी गाईलाई पनि जैविक प्रमाणपत्र प्राप्त भएको छ भने यस प्रजातिको गाईको वंशलाई बचाउने सम्वर्धन गर्ने उद्देश्यले नै केकेएसले पशुपालन विभागको तकनिकी सहयोगमा उक्त महोत्सव आयोजित भइरहेको सङ्गठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको आयोजनामा र साथसाथमै एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्टको तकनिकी सहयोग र सँगसँगै सेन्टर फर पास्टोरलिजम यसको प्रायोजनामा चाहिँ 3 दिवसीय सिरी गाईको भनौँ सिरी जैव विविधता 2020 को एउटा उत्सव हामी मनाउन लागिरहेका छौँ। मूल रूपले चाहिँ के छ भन्दाखेरि विशेष यो दार्जिलिङ अनि यो जुन चाहिँ हिमालयन क्षेत्र छ, भुटान, दार्जिलिङ, सिक्किम क्षेत्रमा पाइने जो गाई छ त्यसलाई हामी पहाडे गाई पनि भन्छौँ, लोकल गाई पनि भन्छौँ। र तर मूल कुरा चाहिँ के भन्दा यसलाई जुन चाहिँ ब्रिडको अनुसारमा जुन रेजिस्ट्रेसन भएको छ राष्ट्रिय पशु अनुवांशिक ब्युरोमा, त्यसलाई सिरी भनेर नै चिन्हित गरेको छ। र लगभग 40 वर्ष अगाडि यो गाई रेजिस्टर्ड पञ्जीकृत भए पनि यो गाईलाई लिएर कुनै पनि योजनाबद्ध तरिकामा सरकारले नीति ल्याएको पनि छैन, काम पनि गरेको छैन। र 2000 तपाईँको लगभग 12 देखि नै कालिम्पोङ कृषक कल्याण सङ्गठनले सर्वेक्षण गरेर यसको वंशवृद्धि र यसलाई बचाउने कुन चाहिँ काम हामीले गर्दै आइरहेको छौँ। किन भन्दाखेरि बिउ भनेको वंश हो र जब वंश मेटिन्छ एउटा सभ्यता पनि नष्ट भएर जान्छ। र सिरी गाईको आफ्नै एउटा विशेषता पनि छ, किनभने यो गाई यहाँ मात्रै पाइन्छ र यो गाईमा पाइने दुधलाई चाहिँ A2 पनि भनिन्छ, जसमा ओमेगा 3 एसिड पनि रहेको छ। र यो गाईको दुध चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो पनि रहेको छ। एक दोस्रो कुरो चाहिँ के छ भने यसको जुन चाहिँ मल छ त्यो मलमा जुन चाहिँ पाइने जीवाणु छ त्यो चाहिँ जर्सी र हलिस्टेनभन्दा 50 गुणा बढी पाइन्छ। र त्यसैले गर्दाखेरि जबसम्म यो गाई थियो तबसम्म हाम्रो अलैँची पनि राम्रो थियो, हाम्रो सुन्तला पनि राम्रो थियो, हाम्रो खेतीपाती पनि राम्रो थियो। सबसे ठुलो कुरो चाहिँ के छ भन्दाखेरि पहाडेको स्वास्थ्य पनि ठिक थियो। तर जब यो गाई चाहिँ तपाईँको हिमालको आगमनको बादमा जब हामी ढुङ्ग्रोपट्टि लाग्यौँ, दुध बेच्नुपट्टि लाग्यौँ, तब बिस्तारै बिस्तारै यो गाईहरू हराउँदै गयो मानचित्रबाट र तपाईँको प्रायः प्रायः तपाईँको अहिले सकिने कगारमै छ भनौँ, लगभग लुप्त प्राय नै छ। लगभग अहिले प्युरिटीकै हिसाबले हेर्नु भने पनि हाम्रोमा 300-400 गाई मात्रै होला र सबै मिलाउँदाखेरि लगभग 1000-1200 गाई चाहिँ त्यति चाहिँ अहिलेसम्म हामीसँग छ। र अहिले हालैमा चाहिँ के छ भन्दाखेरि स्पेसली एनडिए सरकार भनौँ, बीजेपीको सरकारले राष्ट्रिय कामधेनु आयोगलाई गठन गरेर यी सबै लुप्त प्राय जति पनि तपाईँको के अरे पशुधनहरू छन्, चाहे त्यो गाई होस्, बाख्रा होस्, सुँगुर होस्, कुखुरा होस् या कुनै पनि तपाईँको वंश छ भने त्यसलाई संरक्षण पनि गर्ने, त्यसको सम्वर्धन पनि गर्ने, राज्य सरकार र कतिपय संस्थाहरूसँग मिलेर त्यसको कसरी हुन्छ त्यो वंशलाई जोहो गर्ने र त्यसको विकास गर्ने त्यो काममा राष्ट्रिय कामधेनु आयोगकै चेयरम्यान उहाँलाई नै हामीले निम्ताएको पनि छौँ, उहाँ आउनु हुँदैछ र उहाँको नाम डाक्टर वल्लभभाइ कथुरिया हुनुहुन्छ। किनभने हाम्रो प्रयासले नै गर्दाखेरि अहिले यो कमसेकम सिरीलाई लिएर केन्द्र सरकार पनि सचेत भएको छ र राज्य सरकारको तर्फबाट पनि अलिकति भए पनि हामीले आश्वासन चाहिँ पाएका छौँ। र एटलिस्ट यो फेस्टिभलको माध्यमबाट सिरी जति पनि क्षेत्रहरू छ त्यहाँ कृषकहरूलाई खालि सिरीलाई बचाउनु मात्रै नभएर उनीहरूलाई चाहिने जति पनि सुविधाहरू छ, सहुलियतहरू छ, जस्तो कस्तो कस्तो प्रकारले उनीहरूलाई हामीले जोहो गर्नुपर्ने हो त्यस विषयमा चाहिँ यो 3 दिने प्रोग्राममा चाहिँ हामी छलफल गर्छौँ। र पहिलो दिन 27 तारिक हामी भादे भन्छ, भादे भन्ने जग्गा जुन चाहिँ छ त्यहाँनिर नेउराको छेउमा एउटा गाउँ छ जहाँनिर चाहिँ प्रायः जस्तो भादे भयो, चारढुङ्गे भयो, सीताढुङ्गे भयो, त्यहाँदेखि तपाईँको पङ्कासरी भयो, केला भयो, यी क्षेत्रलाई लिएर चाहिँ यो फेस्टिभल आयोजना गरेका छौँ। र 28 तारिक चाहिँ लुङसिल र माङजिङ क्षेत्रलाई लिएर गर्दैछौँ र 29 तारिक चाहिँ निम्बोङ र पाब्रिङटारलाई लिएर चाहिँ हामी गर्दैछौँ। र एटलिस्ट यो गाईलाई हराउनुदेखि, यो लुप्त प्राय हुनुदेखि, यो वंश मेटनुदेखि जोगाउनुको लागि नै हामी प्रयासरत नै छौँ। र सबै प्रायः जति पनि इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फ मिडियाकै तर्फबाट एउटा निम्तो पनि छ, उहाँहरू आइदिनु पनि दिने। र त्यो दिन हामी कतिवटा सिरीको गाईहरू जुन चाहिँ छ, गोरुहरू जुन चाहिँ छ तपाईँको बाछा बाछी त्यसको बेचबिखन पनि गर्छौँ। र त्यस्तो प्रकारले चाहिँ हामीले पस्केको छौँ, ताकि यो खालि हामी सङ्गठनको मात्रै दायित्व होइन, हामी सबैको नै दायित्व हो। किनभने यो गाई बाँच्यो भने हाम्रो स्वास्थ्य पनि ठिक बस्छ, हाम्रो यहाँको पर्यावरण पनि ठिक बस्छ र सबसे ठुलो कुरो चाहिँ के छ भने पहाडको खेती पनि ठिक बस्छ।
माकपा नेता तारा सुन्दासले जनतासित जोडिएका दुईवटा बुनियादी मुद्दाहरूलाई लिएर पुनः मिडिया समक्ष प्रकट भएका छन्। सोमबार सुन्दासले मिडियाकर्मीहरूलाई सम्बोधन गर्दै राज्य सरकारले हालै एउटा अधिसूचना निकालेर अबदेखि एकजना लाभार्थीलाई पहिलेको 2 किलो आँटा अथवा चामलको सट्टा 1 किलो मात्र दिने भनेको छ। तर उक्त आँटा वा चामल वास्तवमा 1 केजी नभएर 950 ग्राम मात्र हुने गर्दछ भने रहल 50 ग्राम आँटा अथवा चामल गहुँ पिस्ने फ्लोर मिल मालिकहरूको हितमा लिएको फैसला हो भनी सुन्दासले आरोप लगाएका छन्।
यस्तै प्रकारले पहाडमा अहिले प्रति महिनामा 1 करोड 22 लाखवटा प्लास्टिकहरू आइरहेको दावी गर्दै सुन्दासले यसमा राज्य सरकार, नगरपालिका अनि सम्बन्धित निकायहरूको निन्द्रा भङ्ग गरिदिएका छन्।
अहिले घरि तपाईँहरूलाई थाहा होस्, रासिन दोकानमा 2 रुपियाँ किलो आँटा पाउँछ भन्छ, 2 रुपियाँ किलो चामल पाउँछ भन्छ। र केही दिन अगाडि पश्चिम बङ्गाल सरकारले एउटा अध्यादेश निकाल्यो। त्यो अध्यादेश अनुसारमा चाहिँ यो हो अध्यादेश। यो अध्यादेशमा भनेको छ तपाईँ र मलाई चाहिँ 1 किलो आँटा दिन्छ भनेर भनेको छ। तर यो अध्यादेशले भनेको छ त्यो 1 किलो आँटा चाहिँ 1 किलो पुरा हुँदैन, 950 ग्राम मात्रै हुन्छ भनेपछि। अन्त हामीलाई 1 किलो दिने बाचा गरेर फेरि 950 मात्रै दिनुपर्ने किन यस्तो बाध्यता भन्दाखेरि यो कन्टेन्ट तपाईँले पढेर हेर्नुभयो भने के बुझ्नुहुन्छ भने खास चाहिँ गहुँ दिनुपर्ने, हामीलाई गहुँ दिनुपर्छ भन्ने कुरा हो। तर गहुँको सट्टामा आँटा दिँदैछ र आँटा चाहिँ अहिले 950 ग्राम, अस्ति पहिलातिर एक त तपाईँ घरमा गएर प्लास्टिकमा हेर्नुहोस् 1 किलो लेखेको थियो, अहिले 950 ग्राम, तर बिल चाहिँ 100को के अरे उसकै लान्छ, 1 किलोकै लान्छ। 950 ग्राम आँटा दिएर 1 किलोको बिल लान्छ, पैसा काट्छ रासन दोकानले। र यो अध्यादेशको आधारमा यो कुरालाई चाहिँ हामीले कसरी लिएको छौँ भन्दा सिपिएम पार्टीले चाहिँ मिल आँटा पिस्ने मिलको नाफा कम्ती भयो भनेर कुनै गरिब मान्छेले सही पाए कि पाएन, खानेकुरा लायक खाने लायकको आँटा छ कि छैन, यो यसमा आँटामा अरू कुनै केही मिसिएको छ कि भन्ने कुराको लागि होइन। यो चाहिँ ठुल्ठुलो मिल जहाँ चाहिँ सारा पहाडको राज्यको नर्थ बेङ्गालभरिको जुन चाहिँ आँटा पिस्ने फ्लोर मिलहरू छ उनीहरूलाई नोक्सान भयो भनेर चाहिँ उनीहरूको नोक्सानी भरपाई चाहिँ तपाईँ र मेरो गोजीबाट गर्दैछ पश्चिम बङ्गाल सरकारले। र हामी यहाँ के भन्दैछौँ भने यस्तो प्रकारले हो भनेदेखिलाई त हाम्रो नाममा गरेर चाहिँ आँटाको मिलको मालिकलाई, फ्लोर मिलका मालिकलाई कमाउने व्यवस्था जुन गर्दैछ त्यसको हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ। 22 लाख 16वटा प्लास्टिक हप्तामा निस्किन्छ, ए महिनामा निस्किन्छ। एक महिनामा 1 करोड 22,016वटा प्लास्टिक खोल्चामा पस्छ, बाटोमा पस्छ, नालीमा पस्छ। र पहाडमा जुन चाहिँ 1 करोड 22,016वटा जुन चाहिँ प्लास्टिक महिनै पछि आउँदैछ त्यो प्लास्टिकलाई रोक्नुको निम्ति सिपिएम पार्टीले धेरै अगाडिदेखि यहाँ कालिम्पोङका सेसन कोर्टमा केस पनि गरेका थियौँ, हामीलाई आँटा नदेऊ गहुँ देऊ। गहुँ दिएपछिलाई यहाँका धेरै बेकारीहरू देख्नु भएको छ नि, घरमा छोराछोरी पास भएको छ, बिहारमा पनि कुन चाहिँ ठाउँमा टिचर छ अरे, 5,000 4,000 6,000मा टिचर पो छ अरे, कामै त छैन। अब यहाँ भएको जति पनि आँटा पिस्ने मिलहरू छ सब बन्द भयो, किनभने यो आँटा पिस्ने कुरा त जम्मै सिलगढीको नर्थ बेङ्गाल कता कताको फ्लोर मिलले आँटा पिस्नु हो। तपाईँ र मेरो घरमा आँटा पिस्ने ठाउँै छैन। हिजो धान पिस्ने काम हुन्थ्यो, अदुवा पिस्ने काम हुन्थ्यो, हर्दी पिस्ने काम, आज सबै कुरा बन्द भइसक्यो। त यस्तो प्रकारले धनी मान्छे मात्रै बाँच्नुपर्ने, गरिब मान्छे चाहिँ मर्नुपर्ने जुन एउटा परिस्थिति सृष्टि भएको छ, यो परिस्थितिको विरोधमा सिपिएम पार्टी जनतालाई अवगत गराउँछ। पहाडमा हरेक महिना आँटा दिने न्युमा प्लास्टिकमा दिनुपर्छ भन्ने हामीलाई पहिला बोरामा दिन्थ्यो, त्यो बोरा आँटा बिग्रेको हुन्थ्यो। यही सिपिएम पार्टीको भरमरदुर कोसिसमा प्लास्टिकमा दिन थाल्यो। अब त्यो प्लास्टिकमा भनेको थियो 50 माइग्रेनभन्दा कम्ती, 50 जुन चाहिँ एउटा लेस नापेको छ त्यो अनुसार त्योभन्दा कम्तीको चल्नु हुँदैन। तर कसले चेक गर्छ? प्लास्टिक चाहिँ कतिको आएको छ चेल्ने कोही छैन, कोही छैन। त्यसले गर्दा जुन प्लास्टिक आउँदैछ आज सिपिएम पार्टीले यही भन्दैछ, दार्जिलिङमा 4,34,192वटा रासन कार्ड छ, उनीहरूलाई सम्झिनुहोस्। हप्तै पछि जसरी 2.5 किलोको हिसाबले उनीहरूलाई आउँदाखेरि 8,35,000, हाम्रो पहाडमा पपुलेसन चाहिँ 8,35,168 छ रासन कार्ड, रासन पाउनेहरू 8,35,168 जनाले रासन पाउँछ। त्यसमा तपाईँले सम्झिनु एउटा मान्छेले 2.5 किलो हप्तामा आँटा पाउँछ, 2.5 किलो आँटा पाउँछ भने 3टा पाकिट हुन्छ त्यसमा, 3 पाकिटको आँटाले सम्झिनुहोस् 8 लाख मान्छेले हप्तामा 3टा प्लास्टिक फ्याँक्यो भने कतिवटा चाहिँ कसरी चाहिँ नाली ब्लक हुँदैन, कसरी चाहिँ यहाँको खोला झोडाहरू बन्द हुँदैन र? र यो कारणले गर्दाखेरि हामी आज जनसाधारणलाई तपाईँको मिडियाको तर्फबाट सम्पूर्ण पाहाडलाई आह्वान गर्छौँ, रुख रोप्नुपर्छ, ठिक हो, प्लास्टिक त ब्यान गर्नुपर्छ।